गोरखाको धार्चे 5 सिङ्लाका 75 वर्षीय आईबहादुर गुरुङले 8 वर्ष अघि बायाँ आँखा देख्न छाडेका थिए। उमेरले दृष्टि कमजोर भएको ठानेर उनले उपचारको बारेमा केही सोचेनन्, तर गाउँमै निशुल्क आँखा शिविर आउने खबर पाएपछि उनी सिङ्लाबाट गुम्दा तरे र 8 वर्षपछि फेरि दृष्टि पाउने सौभाग्य प्राप्त गरे। लामो समय भारतमा मजदुरी गरेर गाउँ फिरेका आईबहादुर आँखा जाँचको लागि एक रात गुम्दामै बस्ने गरी आएका थिए। आँखामा मोतिया बिन्दु देखिएपछि शल्यक्रिया गरिएका उनी अहिले खुसी साथ भन्न थालेका छन्, अब त खुसी साथ देख्न पाइयो।
यो हामी मान्छेको जिन्दगी सबभन्दा ठुलो आँखा जिन्दगी हो। त्यस कारणले यो आँखा हाम्रो आँखा बनायो, बिग्रेको आँखा बनायो। यो हजुरहरूको धन्यवाद हो, जय जय हो, बडा हाम्रो आशीर्वाद हो। जुग जुग जियो, लामो आयु बनेर होस्, हर काम कामना बनेर होस्।
72 वर्षीय कान्छी गुरुङको कथा पनि उस्तै छ। बायाँ आँखा नदेख्दा संसारै अन्धकार ठानेकी उनले पनि शिविरकै माध्यमबाट उपचार पाइन् र सामान्य जीवनमा फर्किन सफल भएकी छिन्।
100 वर्ष आयु पाओस्, मेरो लागि यति हो। तर हाम्रो बोल्ने नि धेरै जाने छैन। यो सहयोग दिने यो त्यति सरले सबले धन्यवाद छ, एकदम खुसी लागेको छ। आज दिन्छु बाटोभन्दा लामो आशीर्वाद होस् अनि धन्यवाद। हिमालभन्दा अर्को आशीर्वाद होस्। मेरो आँगन नदिएपछि यो संसार छोड्यो नि त, यो आँगन नदिए संसार छोड्यो भने केही हेर्नु पाउँदैन। तर आँखा बिग्रेको आँखा राम्रो भयो, राम्रो हेर्न पायो, म खुसी छ हृदयदेखि नै। हाम्रो दुई दिन फेरि फेरि म सरलाई ठुलो धन्यवाद दिन्छु, धन्य सरलाई ठुलो धन्यवाद दिन्छु। मेरो कुरा यति नै हो। तर राम्रो भए नराम्रो योतिर शब्द बोल्यो, यति नै टङ्गेको छ।
स्थानीय सरकार धार्चे गाउँपालिकाले मुटु फाउन्डेसन र मनोज एसोसिएसन फ्रान्सको आर्थिक सहयोग तथा काठमाडौँ स्थित मातृका आई सेन्टरको प्राविधिक सहयोगमा गाउँमै आँखा शिविर सञ्चालन गरेपछि उनको आँखाले फेरि संसार देख्न थालेको छ। 2082 सालको जेठ पहिलो साता गुम्दा स्वास्थ्य चौकीलाई केन्द्र बनाएर 3 दिनसम्म सञ्चालन गरेको आँखा शिविरमा धार्चे गाउँपालिकाको गुम्दासँगै सिङ्ला, लप्सीबोट, यम गाउँ, खानीगाउँ लगायतका गाउँबाट आएका 49 जनाको निशुल्क शल्यक्रिया गरिएको छ।
बिहान उठ्ने बित्तिकै चाहिँ सधैँ आँखा सफा गर्नु पर्यो। सक्नुहुन्छ भनेदेखि बिहान बेलुकी, नभए बिहान बिहान सधैँ आँखा सफा राख्नु पर्यो। कसरी आँखालाई सफा राख्ने भने सफा भाँडोमा पानी उमाल्ने, पानी तताउने, 15-20 मिनटपछि पानी उम्लिन्छ नि, पानी उम्लिएको पानीमा चाहिँ यो कपास सोभे नि हुन्छ, पानी समेत उमाले नि हुन्छ, के फरक पर्दैन। तपाईँलाई यहाँ कपास पनि दिएछ हामीले, यहाँ देख्नु भएको छ नि, कपास पनि दिएछ होइन। त्यो कपाससहित उमाल्नु पर्यो। उमालिसकेपछि सेलाउँछ नि, मनतातो भएपछि अनि यो कपास निचोर्नु पर्यो। कपास निचोरेर नि आँखा बन्द गर्ने, बन्द गरेर यसरी सफा गर्ने। आँखा खोलेर सफा गर्यो भनेदेखि चाहिँ अपरेसन गरेको घाउ चाहिँ झन् उ हुन्छ, त्यहाँ लेन्स राखेको हुन्छ होइन। अनि त्यो कारणले आँखा हल्का बन्द गर्ने, यसरी सफा गर्ने। केले सफा गर्ने? कपासले सफा गर्ने। अनि उठ्ने बित्तिकै एक थोपा हाल्नु पर्यो। बिहान कतिखेर उठ्नुहुन्छ तपाईँहरू?
यस्तै 4 बजे।
अब नर्मली 5 बजे 6 बजे भनौँ है, 6 बजे एक थोपा हाल्यो भने सामान्य समय 6 बजे उठिन्छ नि, 6 बजे एक थोपा हाल्यो भने 2-2 घन्टाको फरकमा हाल्नु पर्यो। 6 बजे हालेपछि 8 बजे हाल्ने, अनि 10 बजे हाल्ने, 12 बजे हाल्ने, 2 बजे, यसरी 2-2 घन्टाको फरकमा हाल्ने। यदि घन्टा सम्झन गाह्रो छ भनेदेखि बिहान उठ्ने बित्तिकै हाल्नु पर्यो, चिया खानुभन्दा अगाडि उठ्ने बित्तिकै होइन। तपाईँ दिसा पिसाब गरेर आइसकेपछि एक थोपा हाल्नु पर्यो, अनि चिया खाने बेलामा एक थोपा हाल्नु पर्यो, अनि खाना खाने बेलामा हाल्नु पर्यो, अनि मध्याह्न धेरै घाम लागेको बेलामा मध्याह्न 12-1 बजे घाममा लगाउनु पर्यो, अनि 3-4 बजे खाजा खाने टाइममा, अनि घाम ढल्किँदै जाँदा साँझको टाइममा, अनि सुत्ने बेलामा, केही नभए पनि दिनमा 7 पटक 8 पटक चाहिँ दबाई आँखामा पर्नु पर्यो। एकचोटिमा एक थोपा मात्र हाल्ने, बुझ्नुभयो? यो एउटा दुईवटा दबाई दिएको छ, एउटा दबाई चाहिँ 15 दिनलाई पुग्छ, अनि अर्को दबाई चाहिँ 15 दिनलाई पुग्छ। 1 महिनाको लागि दबाई दिएको। अनि बल्ल तपाईँको आँखा राम्रो हुनको लागि चाहिँ 1 महिना लाग्छ, पुरा 1 महिना लाग्छ। हिजो अपरेसन गरेको घाउ छ, आज आलो छ होइन। आज कसै कसैले एकदम राम्रो देख्नु भएको छ, किनभने उहाँको पहिला धेरै आँखा धमिलो भएको कारणले छ्याङ्ग देखे जस्तो हुन्छ आज होइन। तर अरूको चाहिँ अलिकति कम धमिलो भएको कारणले खासै हिजोको भन्दा आज राम्रो छैन कि भन्ने हुन्छ, तर बिस्तारै त्यो राम्रो हुँदै जान्छ, केही आत्तिनु पर्दैन।
तपाईँले पैसा दिनुभएको छ त? कसैले दिनुभयो कसैलाई पैसा?
एक पैसा लाग्यो, गाडी खर्च पनि।
औषधिको पैसा लागेन, अपरेसनको पैसा लागेन, गाडी खर्च पनि हो, हामीले नै हो। तपाईँहरूको अर्को संस्था छ, हाम्रो धनबहादुर मिज्यू सिङ्लाको उहाँको संस्था छ। फेरि हामी दुई भाइ सल्लाह गरेर फेरि हामी मिलाएर फेरि गाडी पठाएर तपाईँहरूलाई ल्याएको हो है। अनि त्यो भएर उहाँलाई पनि धन्यवाद भन्नु है उहाँहरूलाई तपाईँलाई। अनि हाम्रो मनोज एसोसिएसन फ्रान्स भन्ने छ होइन, अब मुटु फाउन्डेसन यो नेपालको होइन, अनि हाम्रो गाउँपालिका वडा कार्यालय होइन, हाम्रो सबै मेडिकल टिम, हाम्रो आमा समूह, यी धार्चे महिला समूह चाहिँ आमा समूह चाहिँ खटिरहेको छ, जाउलो पानी दिएको छ, तपाईँहरूलाई डोर्याउनु भएको छ होइन, यति खट्नु भएको छ तपाईँहरूलाई होइन, दिसा पिसाब लाने यताउता सबै कुरा गर्नुभएको छ नि, उहाँहरूलाई धन्यवाद एकदमै।
एकदम धेरै खट्नु भएको छ उहाँहरूलाई धेरै धन्यवाद।
ल ताली बजाइदिनु सबैले है।
जोरदार तालीले है सबैले एकदमै।
त्यो भएर अब आँखाको राम्रो अपरेसन भएको छ, अब जोगाउने काम तपाईँहरूको जिम्मा होइन, टाइममा औषधि हालिदिनु पऱ्यो। अब आँखामा 2 हप्ता 3 हप्ता पानी पार्नु भएन, पानीले धुनु भएन, अब त्यो फोहोर तपाईँ अरू कामहरू नगर्ने, भारी नबोक्ने है। अनि 1 महिनापछि त भइहाल्छ क्या, फेरि नर्मल भइहाल्छ, तपाईँहरू सकिहाल्छ। त्यो बेला चाहिँ जोगाउनुहोस्, राम्रो हुन्छ।
वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर कमल बहादुर खड्का नेतृत्वको समूहले आँखाको उपचार गराएको हो। 143 पुरुष र 264 जना महिला सहित 407 जनाले आँखा परीक्षण गरेको शिविरमा बिरामीलाई आवश्यक औषधि र चस्मा समेत निशुल्क वितरण गरिएको थियो।
ए उहाँकै हेर्नु दिनु, उहाँकै हेर्नु।
गाउँमै स्वास्थ्य सेवा पाउँदा खुसी भएका स्थानीय बासिन्दाले भने यस्तो कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गर्न आग्रह गरेका छन्।
यस्तो काम त मेरो लागि र मेरो टिमको लागि करिब करिब 500 भन्दा बढी गर्यो होला। 28 वर्षको यो आँखाको दौडानमा धेरैलाई गर्यो। मेरो विचारमा 80-85 हजार जतिको चाहिँ अपरेसन पनि गरेँ मैले। देखिया छ कति मरेर गयो होला मैले हालेको, मेरै हातले हालेको त्यो चस्मा, भित्रको चस्मा पनि डढेर गयो होला शरीरसहित। राम्रो अपरेसन गरेका छौँ, राम्रो भएको छ है। अनि आँखा जिम्मा दिइसकेका छौँ, तपाईँहरूकै आँखाको अपरेसन गरेर हामीले तपाईँहरूको आँखा तपाईँहरूलाई जिम्मा दिएका छौँ। आँखाको केयर कसरी गर्ने होइन, त्यसलाई रुई कसरी के अरे भिजाउने, कति उमाल्ने, कसरी औषधि हाल्ने भन्ने कुरा हाम्रो साथीभाइहरूले आज भनिसक्नु भएको छ तपाईँहरूलाई। त्यो अनुसार जानुभयो भने तपाईँहरूलाई राम्रो छ, राम्रो भएको छ है। विशेष गरेर मेरो आमा दिदी बहिनीहरूलाई विशेष विशेष धन्यवाद। हामी त यति खुसी भएको छौँ, तपाईँकै गाउँ जस्तो गाउँमा म त जन्मेर हुर्किएर म आँखाको डाक्टर भएर गाउँ गाउँ पहाड पहाड घुमेर गर्दाखेरि साह्रै खुसी भएको छ है। सेतो टिका निधारमा टिलिक्क टल्काइदेऊ, धार्चे गाउँमा बसेर लाको टिका हो। ए रामे सीता आ आ आ, ए भन न भन न मेरा बाउ मेरो आमाहरू भन्दा भन्दै। तर एउटा अझ उपाध्यक्षज्यूलाई म के भन्छु भने नि, यो तल हाम्रो आमा दिदी बहिनीहरू बस्नुभएको छ, तर दाजुभाइ देख्न सकिनँ क्या। किन यो गाउँपालिकामा अथवा यो वडामा के लेडिजहरू मात्रै बस्नुपर्ने र के अरे जेन्ट्सहरू चाहिँ नहुने भन्ने पो हो कि? मलाई एउटा अचम्म लागेको कुरा है यो चाहिँ। म एकदम फ्रीमा बोले है, किनभने मेल कोही पनि देखिनँ है। यो त 98% चाहिँ फिमेल छ, 2% मेल छ। अनि मेलहरू हो कहाँ गए? त्यसले गर्दाखेरि के त बाध्यता हो कि I don't know that है, मेलहरू बाहिर जाने अथवा फिमेल मात्रै बस्ने हो कि? बिचराहरू खटिरहेको छ। अघि मेरो सहयोगी भाइले भन्नुभयो त्यो माइक्रोस्कोपको बेस र माइक्रोस्कोपको स्ट्यान्ड भनेको यस्तो गह्रौँ हो। म त बुढै मान्छे हो, तर यङ मान्छे हाम्रो यो भाइहरू जस्तो गयो भने नि एक दुई पटक कन्नुपर्छ, गर्नुपर्छ है। त्यस्तो चिजहरू यो दिदीबहिनी आमा बाउहरू आमाहरू लिएर आए है। तपाईँहरूको सहयोगले हामीले यति काम सफल गर्नु पायौँ।
म के पनि भन्न चाहन्छु भने स्थानीय सरकारले गर्न नसकेको कुराहरू, स्थानीय सरकारको स्रोत साधनले नभ्याएका कुराहरू हामीले विभिन्न सङ्घ संस्थासँग व्यक्तिसँग समन्वय गरेर यहाँको जनतालाई कसरी सेवा सुविधा दिने, कसरी चाहिँ हामीले चाहिँ सेवा प्रवाह गर्ने, कसरी विकास निर्माणको कुरामा होस्, यहाँको जनताको सेवा प्रवाहमा होस्, न्याय निरूपण हरेक क्षेत्रमा हामीले कसरी चाहिँ प्रभावकारी सेवा गर्ने भन्ने विषयमा हामी स्थानीय सरकार एकदमै एउटा गम्भीरतापूर्वक लागिरहेका छौँ। त्यसैले आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू यहाँ मात्र नभइकन अन्य हरेक चाहिँ सातवटै वडामा सबैलाई चाहिँ यस्तै चाहिँ कार्यक्रमहरू हामी आयोजना गर्दै स्वास्थ्य शाखासँग समन्वय गरेर स्वास्थ्य शाखासँग छलफल गरेर हाम्रो चाहिँ यहाँको प्रत्येक वडामा चाहिँ के के कार्यक्रम आवश्यक छ त्यो कुराहरू पहिचान गरेर यस्तो कार्यक्रमहरू आगामी दिनहरूमा गर्दै जाने कुरा पनि यहाँहरूमा राख्न चाहन्छु।
मन लागेन यहीँ बस्नु ल। नमस्ते, ल ल बहिनीहरू है, ल ल नमस्ते। हस् हस् ल ल।
एकछिनै हतार नगरौँ है। नमस्ते हजुरलाई धेरै नमस्कार। नमस्ते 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 नमस्ते, धन्यवाद हजुरलाई। कान्छीलाई बिस्तारै है, कान्छीलाई चाहिँ बिस्तारै गरिदिनु है। फोटो चाहिँ कसैको पनि खिचेन, म चाहिँ भिडियो खिचेको छु है। सबै आमाहरूलाई धन्यवाद। हस् ल।
ल राम्रोसँग बस्नुहोस्, धन्यवाद तपाईँहरूलाई।
ल सबैजनालाई शुभ यात्रा है। म यहीँबाट ल बाई।